गायिका एलिना चौहानले गरिन् अमेरिकामा आयोजकले आफूमाथि गरिएको अपमानको खुलासा। कलाकारहरू कार्यक्रम बीचैमा छोडेर फर्किए नेपाल। दर्शकवृन्द, चर्चित गायिका एलिना चौहानले अमेरिकामा आफू र आफ्ना साथी कलाकारमाथि गरिएको अपमानको बारेमा खुलासा गरेकी छन्। झन्डै 2.5 महिना अघि अमेरिकामा भएको अब गाउँछ अमेरिका कार्यक्रमका लागि गएकी गायिका एलिना चौहानले आयोजकले आफूहरूलाई नोकर र कैदी जस्तो व्यवहार गरेको भन्दै सामाजिक सञ्जाल मार्फत गुनासो सार्वजनिक गरेकी हुन्। एलिनाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, आयोजक कलाकारहरूको संरक्षण हुन सक्छन् तर मालिक होइन। थपमा उनले आफूलाई साङ्गीतिक कार्यक्रमका नाममा अपमान र बेइज्जती गरिएको अनुभव लेखेकी छन्। उक्त कार्यक्रममा गायिका चौहानसँगै गएका चर्चित गायक बद्री पङ्गेनी र प्रताप दासले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। तर स्रोतका अनुसार उनीहरू पनि चौहानसँगै कार्यक्रम बिचैमा छोडेर नेपाल फर्किएका थिए। यसअघि पनि त्यही टुरमा सहभागी अर्की लोकदोहोरी गायिका कला लम्साल अमेरिकामा गएको केही समयमै नेपाल फर्किएकी थिइन्। नेपाल फर्किए लगत्तै उनले पनि आफू बिरामी हुँदा आयोजकले उपचारको व्यवस्था नगरी नेपाल फर्कन दबाब दिएको आरोप लगाएकी थिइन्। त्यति बेला भने एलिना चौहानले लम्साललाई नै दोष देखाउँदै आयोजकको समर्थन गरेकी थिइन्। तर अहिले आएर आफ्नै अनुभव सार्वजनिक गरेपछि चौहानमाथि पनि नैतिक प्रश्नहरू उठ्न थालेका छन्। उता अमेरिकामा तय भएका कार्यक्रमहरू भने कलाकारहरू विशेष कारणवश नेपाल फर्किएको भन्दै स्थानीय कलाकारलाई उपस्थित गराई कार्यक्रम सम्पन्न गर्न लागि बताइएको छ। अब सबैको एउटै प्रश्न बनेको छ, के साँच्चै कलाकारको अमेरिकामा अपमान भएकै हो त? कलाकार देशका संस्कृति र पहिचानका दूत हुन्, तर जब त्यही कलाकारमाथि विदेशमा नोकरको व्यवहार किन गरिन्छ? त्यो केवल कलाकारको होइन, देशको पनि अपमान हो। दर्शक पनि यस बारेमा यहाँहरूको धारणा के छ? के साँच्चै एलिना चौहान लगायत कलाकारहरूलाई अमेरिकामा अपमान भएकै होला त? यहाँहरूको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।